ओएस न्युजमा सबैलाई स्वागत छ। म एसबी ताम्राकार र अहिलेसम्मका प्रमुख समाचारहरू सुरु गरौँ। संविधान संशोधनपछि मात्र निर्वाचनमा जाने प्रधानमन्त्रीको प्रतिबद्धता। जन्मिएको 2 घण्टामै शिशु हराएपछि वीरगञ्जको क्षेत्रीय अस्पतालमा तनाव। इरानमाथि अमेरिकाको नयाँ प्रतिबन्ध र आयोजक झापा 11 दोस्रो झापा गोल्डको फाइनलमा। अब सुन्नुहोस् पूरा खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावलाई परिमार्जन सहित पारित गर्न पहल गर्ने प्रतिबद्धता जनाएको छ। हिजो साँझ बेलुकी मधेस केन्द्रित दलका नेताहरूसँग छलफलमा प्रधानमन्त्रीले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा मधेसी मोर्चाका चासो र सरोकारलाई सम्बोधन गर्न प्रयत्न गर्ने प्रतिबद्धता पनि जनाएको छ। जेठ 10 गतेभित्र चुनाव गर्ने गरी तयारी थाल्न निर्वाचन आयोगलाई पत्र पठाएको मोर्चाका नेताहरूले आपत्ति जनाएका थिए। उनीहरूले संविधान संशोधन नगरी चुनावमा नजाने पुरानै अडान दोहोर्याएका छन्। वीरगञ्जको छपकैयामा रहेको नारायणी उपक्षेत्रीय अस्पतालको प्रसुति गृहबाटै नवजात शिशु हराएको परिवारका सदस्यहरूको दाबी रहेको छ। वीरगञ्ज उपमहानगरपालिका 1 की आशादेवी पासवान सुत्केरी व्यवस्था लागेर शुक्रबार बिहान अस्पताल पुगेकी थिइन्। बिहान 7 बजे अस्पताल भर्ना भएकी आशादेवीले 10:40 छोरालाई जन्म दिएको अस्पतालले जनाएको छ। शिशु जन्मिएपछि अस्पतालले नर्सको सहायतामा प्रसुति कक्षबाट आशादेवीलाई छोरासहित जनरल बेडमा सारेको थियो। वार्डमा राखेपछि आशादेवी र बच्चाको हेरचाहका लागि सासू रमावती देवी पासवान बसेकी थिइन्। करिब 11 बजे पासवान रहेको बेडमा एक अधवैसी युवती पुगेकी थिइन्। उनले बुहारी कुन्न बसेकी रमावतीलाई बच्चालाई दुध खुवाउनुपर्छ भन्दै बच्चा आफूले खेलाएर बसेकी थिइन्। ती महिलाको रमावती देवीलाई 50 रुपैयाँ दिएर दुध र पाउरोटी ल्याउनु, म बच्चा हेर्छु भनेर बाहिर पठाएको रमावतीले बताइन्। आफ्नो नातिलाई दुध र पाउरोटी किन्न रमावती देवी बाहिर गएकै समयमा ती महिला बच्चा लिएर फरार भएको पीडितको आरोप रहेको छ। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसको माग पूरा नभए छिट्टै राष्ट्रिय जनआन्दोलनको घोषणा गर्ने चेतावनी दिएका छन्। महोत्तरीमा हिजो भएको पार्टीको प्रथम जिल्ला अधिवेशनलाई उद्घाटन गर्दै उनले सरकारले विगतमा गरेको प्रतिबद्धता संविधान संशोधन मार्फत पूरा गर्न नसकिएकाले आफूहरू आन्दोलन घोषणा गर्न बाध्यात्मक अवस्थामा पुगेको बताएका छन्। देशको आधा जनसङ्ख्या रहेको मधेसमा 25 देखि 26% गाउँपालिका र नगरपालिका तोकेर विभेद गरेको यादवको आरोप छ। जनकपुरमा बिहिबार पक्राउ परेका सीके राउतलाई 10 दिन थुनामा राखेर अनुसन्धान अघि बढाउन जिल्ला अदालत सिराहाले अनुमति दिएको छ। इलाका प्रहरी कार्यालय लाहानको हिरासतमा रहेका राउतलाई हिजो अदालतमा लगेर म्याद थप गरिएको प्रहरी नायब परीक्षक राजकुमार केसीले जानकारी दिएका छन्। राउतमाथि राज्य विरुद्धको साङ्गठित अपराध अन्तर्गत मुद्दा चलाएको प्रहरीले जनाएको छ। माघ 5 गते लाहानमा भएको कार्यक्रममा सीके राउतले देश टुक्र्याउने अभिव्यक्ति दिएका थिए। आगामी फागुन 2 गतेबाट नेपाल प्रहरीको नेतृत्व परिवर्तन हुने भएपछि नयाँ नेतृत्वमा कसलाई ल्याउने भन्ने विषयमा नेपाली काङ्ग्रेसभित्र तीव्र विवाद सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले कुनै पनि निर्णय गर्दा आफू विवादमा नपर्ने जानकारी सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूलाई गराएको भए पनि काङ्ग्रेसभित्र भने नयाँ प्रहरी प्रमुख बनाउने विषयमा विवाद उग्र रूप लिएको छ। काङ्ग्रेसमा प्रभावशाली मन्त्री रमेश लेखक, सांसद कर्ण मल्ल र सुदूरपश्चिमका काङ्ग्रेस नेताहरूले आफ्नो अनुकूल डीआईजी जय बहादुर चन्दलाई जुनसुकै हालतमा प्रहरी प्रमुख बनाउनु पर्ने लबिङ गरेपछि विवादले उग्र रूप लिएको छ। मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले संसदमा पेश गरिएको संविधान संशोधनको प्रस्ताव त्रुटिपूर्ण भएको भन्दै अविलम्ब परिमार्जन गरी पारित गर्नुपर्ने बताउनु भएको छ। सप्तरीमा आज कार्यकर्ता भेलालाई सम्बोधन गर्दै गच्छेदालले प्रस्ताव परिमार्जन गरी संविधान संशोधन नभएसम्म स्थानीय चुनाव हुन नसक्ने दावी गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो 240वटै निर्वाचन क्षेत्रमा क्षेत्रीय अधिवेशन सम्पन्न गरेको छ। फागुन 6 गतेदेखि 9 गतेसम्म काठमाडौँमा हुन लागेको महाधिवेशनका लागि हरेक निर्वाचन क्षेत्रबाट 9 जनाका दलले प्रतिनिधि छानिएको प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिए। राजनीतिक रूपमा समझदारी कायम भएका स्थानमा सर्वसम्मत तथा विवाद भएका स्थानमा निर्वाचनका माध्यमबाट प्रतिनिधि छानिएको राप्रपाले जनाएको छ। महोत्तरीको बर्दिवास नगरपालिका 8 फुलवारी टोलका 55 वर्षीय रामप्रकाश कपरले 19 वर्षीय छोरी अमृताको विवाह गर्ने निधो गरे। केटाको बुबाले 5 लाख नगद दिए मात्र विवाह गर्ने शर्त राखे। म गरिब छु, 5 लाख दिन सक्दिन, अमृताका बुबा रामप्रकाशले हुनेवाला सम्धिसँग भने। रामप्रकाशले आफ्ना सबै दुःख पीडा केटाका बाबु दुखी कपरसँग पोखे। अनुनय विनय गर्दा बल्ल तल्ल केटापछि 125 सीसी होन्डा साइन मोटरसाइकल र नगद गरेर 3,50,000मा राजी भयो। माघ 9 गते विवाह गर्ने दिन तय गरियो। विवाह खर्च जुटाउन र केटा पक्षलाई तय गरिएको दाइजो रकम जोडजाम गर्न उनले ऋण खोज्न थाले। प्रति कट्टा 2,50,000मा बिक्री हुने जग्गा उनी बाध्य भएर प्रति कट्टा 1,50,000को दरले 4,50,000मा बेचे। बर्दिवासमा पनि दिएर केटा पक्षले मागेको सबै दाइजो पुरा गरिदियो। रामप्रकाशले ऋण काटेर केटाको सबै परिवारलाई 56,000 खर्च गरी लुगाफाटा खरिद गरी जिम्मा लगाए। धुमधामसँग तोकिएको दिनमा विवाह भयो। भोलिपल्ट खाना खाने समयमा उनको ज्वाइँ रौदीको जवाब दिए, दाइजोमा लैनो भैँसी दिए मात्र भात खाने, नभए नखाने। बेहुला बेहुली बिना जन्ती घर फर्किए। माघ 11 गते घटना गाउँलेले मिलाउने गरी प्रहरीले गाउँलेलाई जिम्मा लगाए। दाइजो फिर्ता गरी केटापछि घर फर्कियो। बुबाले दाइजोमा लैनो भैँसी दिन नसक्दा सिन्दुर हालेको 2 दिन नबित्दै अमृताको सिउँदोको सिन्दुर, गलाको पोते र हातको चुराले सजिएको उनको खुसी खोसियो। यो थियो महोत्तरीको खबर। चितवन भरतपुरको नारायणगढमा रहेको आधुनिक सुनचाँदी पसलबाट 4 किलो सुन, 4.5 किलो चाँदी र 7 लाख रुपैयाँ चोरी भएको छ। प्रहरीका अनुसार चोरहरूले पसलको सटर फोडेर गएराती सुन चाँदी र रकम चोरी गरेका हुन्। उनीहरूले पसलको सीसी क्यामेराको डीभीआर बक्स समेत चोरेको प्रहरीले जनाएको छ। पसलभित्र रहेको सानो सेफ फुटाएर चोरी भए पनि ठूलो सेफ सुरक्षित रहेको प्रहरी उपरीक्षक दीपक थापाले जानकारी गराएका छन्। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले देशलाई छिट्टै लोड सेडिङ मुक्त बनाउने प्रतिबद्धता जनाएका छन्। जिल्ला विकास समिति रामेछापले आज गरेको अन्तर्क्रियामा उहाँले देशलाई लोड सेडिङ मुक्त बनाउन जस्तोसुकै चुनौतीको सामना गर्न तयार रहेको बताए। अहिले प्राधिकरणले विद्युत चुहावटको कामलाई नियन्त्रण गर्ने अभियानमा ऊर्जा मन्त्री, सञ्चालक समिति तथा प्राधिकरणका कर्मचारीले साथ दिएकाले अभियान सफल बनाएको घिसिङको भनाइ थियो। हुम्लाका किसानलाई स्याउका बिरुवा वितरण गरिएको छ। जिल्ला कृषि विकास कार्यालयले स्याउ आत्मनिर्भर कार्यक्रम अन्तर्गत जिल्लाका किसानलाई 50% सहुलियत मूल्यमा बिरुवा वितरण गरिएको हो। जिल्लाका चारवटा कृषि सेवा केन्द्र र दर्मा बागवानी केन्द्रबाट बिरुवा खरिद गरेर वितरण गरेको जिल्ला कृषि विकास कार्यालयका बागवानी अधिकृत भक्तबहादुर रोकायाले बताए। अब सुन्नुहोस् विदेशका खबर। आइफोन निर्माता कम्पनी एप्पलले अब भारतबाट पनि आफ्नो उत्पादन सुरु गर्ने भएको छ। भारतको दक्षिणी राज्य कर्नाटक बाट एप्पलले आफ्नो उत्पादन सुरु गर्ने भएको हो। भारतीय अधिकारीहरूका अनुसार एप्पलले आफ्नो प्रारम्भिक उत्पादन आगामी अप्रिलबाट सुरु गर्ने तयारी गरेको छ। तर एप्पल कम्पनीले भने यो विषयमा पुष्टि गरेको छैन। उसले भारतमा पनि आफ्नो लगानी विस्तार गर्न चाहेको स्पष्ट पारेको छ। भारतमा मोबाइल फोनको बजारमा एप्पलले 2% हिस्सा ओगटेको छ। अमेरिकी कम्पनी एप्पलका धेरैजसो आइफोनहरू चीनमा बन्दै आएका छन्। अमेरिकाले इरानमाथि नयाँ प्रतिबन्ध लगाएको छ। इरानले गरेको पछिल्लो मिसाइल परीक्षणपछि राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले नयाँ प्रतिबन्ध लगाएको हो। अमेरिकाले इरानका 13 उच्च अधिकारी तथा 12वटा कम्पनीमाथि प्रतिबन्ध लगाएको हो। राष्ट्रपति ट्रम्पले ट्विट गर्दै इरान आगोसँग खेलिरहेको बताएका छन्। इरानले विद्रोहीलाई साथ दिएको राष्ट्रपति ट्रम्पको आरोप छ। इरानको ब्लास्टिक मिसाइल परीक्षण तथा निर्माण विश्व सुरक्षा तथा अमेरिकी सहयोगका लागि खतरा रहेको अमेरिकी वित्त मन्त्रालयको भनाइ छ। इरानको पछिल्लो कदमले ओबामा प्रशासनले इरानसँग गरेको परमाणु सन्धि देशको हितमा नरहेको प्रष्ट भएको व्हाइट हाउसका प्रवक्ता सिन स्पाइसरले दावी गरेका छन्। इरानले गएको बुधबार ब्लास्टिक मिसाइल परीक्षण गरेको थियो। अब सुन्नुहोस् खेल खबर। नेत्रहीन विश्वकप 2020 क्रिकेटमा नेपाल पाकिस्तानसँग 10 विकेटले पराजित भएको छ। नेपालले दिएको 117 रनको लक्ष्य पाकिस्तानले 7 ओभर 5 बलमै भेटाएको हो। भारतको नयाँ दिल्लीमा भएको खेलमा नेपालका रमेश बहादुर बानियाले 15, सुनिल राणा मगरले 40 र लोकबहादुर थापाले 10 रन बनाए। हिजो दक्षिण अफ्रिकालाई 6 विकेटले हराएको नेपालले भोलि वेस्ट इन्डिजसँग खेल्ने भएको छ। आयोजक झापा 11 दोस्रो झापा गोल्ड कपको फाइनलमा पुगेको छ। बिर्ता मोडको डोमालाल रङ्गशालामा भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 4-0 ले हराएर झापा 11 फाइनलमा पुगेको हो। यस्तै सशस्त्र प्रहरीको एफईएफ क्लबलाई 2-0 ले हराउँदै सङ्कटा क्लब बारामा चलिरहेको सिमरा गोल्ड कपको सेमी फाइनलमा पुगेको छ। ओएस नेपाल खबर सकिएको छ। तपाई ओएस नेपाल भिजिट गरेर देश तथा विश्वको खबर हेर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो वेबसाइट www.osnepal.com visit गर्नुहोला र हामीलाई प्रतिक्रिया दिनुको लागि osnepal@gmail.com मा आफ्नो प्रतिक्रिया सजिलैसँग छोड्न सक्नुहुन्छ। र अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।